सबैलाई सलाम छ। म doctor Ganesh Aidi, schooling of the Nepali cultural hemp हैन, अनि गाँजाको अहिले अभियन्ता पनि हो र परामर्शदाताको रूपमा पनि काम गरिराखेको अवस्था छ। र हजुरहरूले केही सिप जानेको छैन, केही अप्ठ्यारो परेको छ भने मलाई कमेन्ट गर्नुहोला। अहिले अनन्तजीले एउटाले मेरो भिडियोमा कमेन्ट गर्नुभएको रहेछ। उहाँले के कमेन्ट गर्नुभएको रहेछ भने चाहिँ उहाँको प्रश्न थियो, मलाई गाँजा खेती गर्न मन छ, गाँजाको सामान उत्पादन गर्न मन छ र यसको गाँजाको उत्पादनको बजार कस्तो छ भन्ने कुरो उहाँले एउटा मनसायको उहाँले कमेन्ट गर्नुभएको थियो। अनन्तजी, 56 देशहरूमा गाँजा खुला भइसकेको अवस्था हो विश्वको लागि। 9 देशहरूमा फेरि बन्द गरिसकेको अवस्था पनि हो होइन। किन बन्द गरे त ती देशहरूले भन्दा आफ्नो देशमा उत्पादन नहुने र अर्को देशमा आयातित सामानहरू बिक्री वितरण गरेको हुँदाखेरि आर्थिक इन्कममा बाहिर पैसा जाने हुँदा उनीहरूले बन्द गरेको अवस्था हो। त्यस्तै अहिले लगातार रूपमा अहिले खुला गरेर बिजनेस गरिराखेको 47 देशहरूले खुल्ला गरेको छ भनेपछि अब चाइनामा 1957देखि लगातार रूपमा खुला गरिराखेको अवस्था छ र सरकारी निकायबाट यसलाई चाहिँ खेती गरिएको अवस्था देखिन्छ भने अहिले चाइनाले चाहिँ 53.6% हेमको उत्पादन एक्लो चिनले गरिराखेको अवस्था छ है। एक्लो चिनले चाहिँ त्यति व्यापार गरिराखेको हुन्छ। अहिले विश्वमा लुगाहरूको मार्केट साइज भनेर भन्नुभएको छ जुन 21.1% चाहिँ जुन 23 बिलियनको मार्केट चाहिँ यो गाँजाको लुगाहरूको छ, अरूहरूको त छँदैछ होइन। र पछिल्ला दिनहरूमा इन्डस्ट्रियल गाँजाहरू धेरै फस्टाइराखेको र मेडिसिन गाँजाहरू अलिक कम भइराखेको अवस्था देखिन्छ। जुन मेडिसिन गाँजा छ त्यसको कुनै पनि टिएचसी तोकिएको छैन, आफ्नो त्यो जुन मेडिसिन बनाउने छ त्यो अनुसार तोकिएको छ भने जनरल बजारमा विथआउट डक्टर होइन, डक्टर नभइकन पनि खानेहरूले चाहिँ 0.03% टिएचसी भएको टेट्राहाइड्रोक्यानाबिनोल भन्छ, त्यो भएको चिज चाहिँ जनरल जनताहरूले प्रयोगमा आइरहेको छ। र पछिल्ला दिनहरूमा यहाँ कुरा पनि उठिरहेको छ 0.05% गर्नुपर्छ, यो अलिकति कम भयो भन्ने कुरो पनि भइरहेछ। र अहिले इन्डस्ट्रियल गाँजाको रूपमा भन्ने हो भने सर्वत्र खुला रूपले गरिरहेको छ। इन्डस्ट्रियल गाँजा भनेको टिएचसी विथआउट टिएचसी होइन, टिएचसी नभएको चिजहरू, लागु पदार्थ हामी यसरी बुझौँ, लागु पदार्थ नभएको चिजहरू चाहिँ इन्डस्ट्रियल रूपमा मजाले चाहिँ त्यसको खेती गरेको अवस्था देखिन्छ। र नेपालमा भूमि कति छ भन्नुहुन्छ भनेपछि 25 लाख हेक्टर जमिन चाहिँ गाँजा उम्रने खालको, राम्रो किसिमको गाँजा फल्ने खालको हामीसँग जमिन छ। त्यसमध्ये पनि हामीले अहिले थोरै पर्सेन्ट गर्दा पनि 3 लाख हेक्टर चाहिँ यति राम्रो छ कि त्यो गाँजाको लागि बनेको जस्तो 3 लाख हेक्टरमा छ। अब यो 3 लाख हेक्टरमा गर्दाखेरि कति होला, कस्तो होला भन्ने जिज्ञासा लाग्छ होला। नेपालमा एक हेक्टरमा 22 लाख बिरुवा उत्पादन गर्न सकिन्छ है। एक हेक्टरमा 22 लाख बिरुवा उत्पादन गर्न सकिन्छ भने अब एउटा बिरुवाबाट हामी कति प्रतिफल लिन सक्छौँ होइन, कस्तो किसिमको बेनिफिट लिन सक्छौँ भन्ने कुरो पनि केही सान्दर्भिक कुरो म गर्न सक्छु होइन। एउटा बिरुवाबाट 20 ग्राम रेशा लिन सकिन्छ, 60 ग्राम चाहिँ दाना लिन सकिन्छ, 3 ग्राम एसेन्सियल तेल लिन सकिन्छ, 0.76 ग्राम चाहिँ हामीले सिबिडी ओइल लिन सकिन्छ, 25 ग्राम हामीले डन्डी लिन सकिन्छ भने 11 ग्राम चिया पनि त्यो लिन सकिन्छ, चियापत्ती भन्छौँ नि, 11 ग्राम लिन सकिन्छ, 8 ग्राम फ्लावर लिन सकिन्छ। अनि हजुरको चाहिँ त्यसको पिठो चाहिँ 16 ग्राम सिटको हामीले पिठो लिन सक्छौँ, तेल लिन सक्छौँ। र अनि हामीले चाहिँ यति किसिमको सामानहरू यो एउटा बोट गाँजाबाट जुन चाहिँ 3 लाख हेक्टरमा फल्ने गाँजा होइन लिन सक्छौँ। भनेपछि सबै उत्पादनको अब एक किसिमको साधारण हिसाब गर्ने हो भने अहिलेको बजार रेटको पनि होलसेल रेट होइन, अलिक तलको रेट भनौँ न होइन, लिन जाँदा पनि एउटा बोटबाट हामीले सम्पूर्ण कुरा लियो भनेपछि 725 रुपियाँसम्म नेपाली एउटा बोट गाँजा फलाउने बित्तिकै 725 रुपियाँ हामी लिन सक्छौँ। नेपालमै अहिले 3 लाख हेक्टरको गर्ने हो भनेपछि 6 खर्ब 60 अर्ब बिरुवाहरू हामी फलाउन सक्छौँ।
6 खर्ब 60 अर्ब बिरुवा फलाउन सक्छौँ भनेपछि अब हजुरले नै हिसाब गर्नुहोला होइन। अब एउटा बिरुवाबाट 725 रुपियाँको सामान लिन सक्छौँ। अब 6 खर्ब 60 अर्ब बिरुवा गर्छौँ भने हाम्रो क्यालकुलेटरमा अटाउँछ अटाउँदैन त्यो चाहिँ गर्न सक्छौँ। अब जुन नेपालको परिप्रेक्ष्यमा यो गाँजाको एचएस कोड भन्ने हुन्छ, जुन विदेश पठाउँदाखेरि यसको हार्मोनियम कोड हुन्छ, त्यो कोड भनेको 530210 है, 530210 को यो एचएस कोडमा विदेश गइरहेको अवस्था छ। त्यसैले अहिले नेपालबाट हाम्रो चाहिँ कम्तीमा पनि 7 अर्बदेखि 8 अर्बको विदेश गइरहेको अवस्था देखिन्छ भनेपछि हजुरहरूले बाँकी भिडियोमा कमेन्ट गर्नुहोला र कमेन्ट अनुसार मैले चाहिँ एकदम यसको भिडियोहरू बनाएर हजुरहरूलाई पस्किनेछु र यस्तै यस्तै नलेजको लागि ganeshhem.com लाई अथवा फलो गर्नुहोला अथवा गणेश हेमलाई फलो गरेर अगाडि बढ्नुहोला, सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद है त। हस् त।